है त। सबै साथीहरूको लागि इम्पोर्टेन्ट छ। 1 1 5 5 सम्झिनु होला। अहिले साँचो लाएर हो यो प्रकाशित भएको भनेर याद गर्ने ल, 5 माने भनेर सम्झिने के, यो इम्पोर्टेन्ट छ। यो पनि इम्पोर्टेन्ट क्वेसन जाँचमा आउने। यिनी प्रश्नहरू आएका प्रश्न हुन् साथी हो, बुझ्नुभयो? आजबाट हामीले पढ्ने भनेको शिक्षक सेवा आयोग नियमावली है त। सबै साथीहरूको लागि इम्पोर्टेन्ट छ, ध्यान दिने। शिक्षक सेवा आयोग नियमावली 2057। यो नेपाल राजपत्रमा प्रकाशित कहिले भयो भन्छ। अब तपाईँले यहाँ दुईटा कुरा सम्झिनुपर्छ है, दुईटा कुरा सम्झिनु होला। यो 57 हो, 55 होइन, 57 हो होइन। ल यसमा तपाईँले 1 1 5 5 सम्झिनु होला अहिले। अब तपाईँले के सम्झिने भन्दा शिक्षकहरूले विद्यालयमा चापी लाउने काम कसको हो? विद्यालयमा चापी लाउने काम कासको हो, कार्यालय सहयोगको हो है। तर शिक्षकहरूले साँचो लाउँछन्। यो शिक्षक देख्दा बित्तिकै तपाईँले शिक्षकहरूले साँचो लाउनुहुन्छ भन्ने, सा भनेको 7, चो भनेको 24, 7 महिना 24। त्यो भएर यो ऐन, सरी यो नियमावली नेपाल राजपत्रमा प्रकाशित कहिले भयो भन्छ। साँचो लाएको दिन, साँचो लाएर हो यो प्रकाशित भएको भनेर याद गर्ने ल। त्यो भएर 2057 साल 7 को महिना 24। अब मैले अर्को के भने, तपाईँलाई मैले के भने, 1 1 सम्झिनुहोस् अनि 5 5 सम्झिनुहोस् भने मैले। त्यो भएर 1 1 पनि सम्झिनु होला र 5 5 पनि सम्झिनु होला र 5 र 1 6 पनि सम्झिनु होला है। यति कुरा याद गर्नु होला। 1 1 भनेको संशोधन, 11 पटक संशोधन भएको छ यो है। संशोधन कति पटक भन्छ? संशोधन 11 पटक भनेर याद गर्ने। 5 5 के हो त भन्दा 5 5 नियम हो है त। यसमा कतिवटा नियम छन्? नियम 55 वटा छन्। अब 5 र 1 6 भने मैले, त्यही भएर परिच्छेद 6 वटा भनेर याद गर्नु होला है त। पहिला राजपत्रमा प्रकाशन, कति पटक संशोधन भयो, पहिलो संशोधन कहिले भयो, अन्तिम संशोधन कहिले भयो, परिच्छेद कति छन्, नियम कति छन्, यति कुरा कण्ठ पार्नु होला। पहिलो संशोधन कहिले भयो भनेर सोध्यो भने कति बढाइने? 2057 थियो, 59 भयो। कति बढाइयो? 2 बढाइयो। यो 2मा 1 थप्दा कति हुन्छ? 2मा 1 थप्दा 3 हुन्छ, 2 महिना 13 गते। यसरी याद गर्ने ल, कुरा बुझ्नुभयो? अनि त्यसै गरी दोस्रो संशोधन अब 60मा दुईचोटि भएको छ है, दोस्रो र तेस्रो भएको छ। ल यो दोस्रो र तेस्रो 60 2060मा भएको छ। साथीहरूले यसलाई ध्यान दिनु होला। जेठको 9 गते, 12 महिना 16 गते, यो दोस्रो र तेस्रो पनि हेर्ने। अब चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ। अब हामी चौथोमा जान्छौँ है। चौथो भनेको 66। अब 66, 67, 68, 69, 70, 71सम्म लगातार जानुहोस्। चौथो 2066, पाँचौँ 67, छैटौँ 68, सातौँ 2069, आठौँ 2070 है, नवौँ 2071 हो। यहाँसम्म तपाईँ लगातार पुग्नुहोस्। कार्तिकको 23 2066 साल 7 को महिना 23 गते। अब 67को कहिले भयो? 6 र 7 मानौ माघको 9 गते भनेको कहिले त भन्दा 2067 साल है त, माघको 9 गते। पाँचौँ संशोधन मानौ, 5 माने भनेर सम्झिने के। अब छैटौँ ल भन्नुहोस्, 68 सालमा कहिले भयो? 68 सालमा 3 को महिना 6, 68 असारको 6। तपाईँले सम्झिँदाखेरि छैठौँ भएको भएर 6 नै हुन्छ, 6 को आधा 3 है त। सातौँ 69 सालमा भयो। कुरा बुझ्नुभयो? कहिले हो त भन्दा जाडो महिनामा भयो। यो 69 छ नि, हो, त्यही भएर 2069 सालमा यो कति त भन्दा 9 को महिना 2 गते, 9 2, ल हेर्नु यहीँबाट आउँछ। 70मा भयो, फेरि यहाँ 2 आएपछि 3 हुन्छ, 3 को महिना 3 भनेको असारको 3। अब नवौँ कहिले भएको रहेछ? 71मा भएको रहेछ। कहिले त भन्दा माघको 26 गते। अब दसौँ र एघारौँ, यो एघारौँ जान्न पर्छ तपाईँहरूले। ल अब 71 पछि 5 वर्षपछि भयो, यहाँ 6 आएको भएर 76, 2076 है। अनि यो अन्तिम भनेको 2078 सालमा। 76 सालमा कहिले हो त भन्दा 6 6 महिना 6 र 7 13 है। दशौं भनेको 2076 सालमा 6 को महिना 13 गते। 11औं संशोधन कहिले हो त भन्दा 78 सालमा हो। कहिले हो त 78 को भन्दा पुसको 19 गते हो। यो जान्नु है। यहाँ हेर्नुहोस् त 7 8 9, 8मा 1 9, यसरी जान्नु होला। यो साथीहरूले सम्झिने। शिक्षा ऐन 2028 को कति दफा, कति नम्बर दफाले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली बनाइएको हो? ल, यो इम्पोर्टेन्ट छ। 1 नम्बर। 2 नम्बर, ल शिक्षक सेवा आयोग नियमावली राजपत्रमा प्रकाशित 2057 भन्नुहोस् है, कहिले भएको हो? यो पनि इम्पोर्टेन्ट क्वेसन, जाँचमा आउने। शिक्षक सेवा आयोग नियमावली हालसम्म कति पटक संशोधन भएको छ? 4 नम्बरमा शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो र 11औं संशोधन कहिले भएको हो? यो पनि इम्पोर्टेन्ट। 5 नम्बरमा लेख्नु होला, शिक्षक सेवा आयोग नियमावली 2057मा कति नियम र परिच्छेद, यो पनि लेख्नु होला। ल, अहिलेसम्म सोधेको छ यस्ता प्रश्नहरू। ल, दफा 19ले दिएको अधिकार प्रयोग गरेर यो नियमावली बनेको हो, ठिक छ। अनि हेर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली राजपत्रमा प्रकाशित कहिले भएको हो भन्छ। नामैले 57 छ, 2057 7 को महिना 24 गते। अब अर्को हेर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली हालसम्म कति पटक संशोधन भयो? 11 पटक, ठिक छ। शिक्षक सेवा आयोग नियमावली 57 को पहिलो र 11औं संशोधन कहिले हो भन्यो। पहिलोमा जे पायो त्यही भयो, जेते भनेको जेठको 13 हैन, यो 2000 कहिले होला भन्नुहोस् त? 59मा जेठको 13, ठिक छ, 2 वर्षपछि 59 2 महिना 13 जेठको 13 हैन। 11औं भनेको फेरि 78मा हो, 78 कति त ल भन्नुहोस्, 9 महिना 7 8 9 महिना 19 गते, ठिक छ। ल, शिक्षक सेवा आयोग नियमावलीमा कति नियम छन्? कति मैले के भनेको छु, 5 5 है, परिच्छेदको 6, 5 5 नियम 6 परिच्छेद भनेर साथीहरूले यसरी याद गर्ने। अब साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। Thank you.